नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, विनाशकारी भूकम्प भएको 3 वर्ष बितेको छ। वैशाख 12 गतेको भूकम्पले हजारौंको ज्यान लियो, लाखौं अङ्गभङ्ग भए, अर्बौंको नोक्सान भयो। आफ्नै घरमा आराम गरिरहेका हुन् या बाटोमा हिँडिरहेका, गाउँमा खेती किसानी गरिरहेका हुन् वा सहरमा सुपरमार्केट चाहारिरहेका, सबैलाई आतंकित बनायो त्यस दिनले। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर भएको भूकम्पले धेरैको उठीबास लगायो। हाम्रा निजी आवासदेखि लिएर पुरातात्विक सम्पदासम्म क्षणभरमै तहस नहस भए। हो, तिनै ढलेका घर ठड्याउन भन्दै अनि दुखेको मनलाई राहत दिन भन्दै सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको गठन गर्यो। अनि गैर सरकारी संस्था पनि पुनर्निर्माणमा लागे, तर पुनर्निर्माणको रफ्तार निकै दयनीय छ। आज हामी 3 वर्ष अघिको त्यो कहाली लाग्दो दिनलाई सम्झन्छौं। गोरखा जिल्लाको बारपाकलाई केन्द्रबिन्दु बनाएर विनाशकारी भूकम्प भएको बुधबार ठ्याक्कै 3 वर्ष पूरा भएको छ। तर 3 वर्षमा समेत गोर्खाको पुनर्निर्माणमा प्रगति सन्तोषजनक छैन। राहत वितरणदेखि पुनर्निर्माणको चरणसम्म आइपुग्दा यहाँका भूकम्प पीड़ितले थप पीड़ा भोगिरहेका छन्। अझ भनौं, भूकम्प गएको 3 वर्ष बिते पनि त्यसले दिएका चोट र क्षतिको उचित सम्बोधन हुन सकेको छैन। भूकम्प र त्यसपछि बनेका सरकारले पटक पटक पुनर्निर्माणलाई प्राथमिकतामा राखे पनि आश लाग्दो काम हुन सकेको छैन। भूकम्पपछि मात्रै 5वटा सरकार पायो मुलुकले, तर भूकम्पपछिको पुनर्निर्माणको कामलाई भाषणमा बाहेक कुनै पनि सरकारले गति दिन सकेका छैनन्। अहिले पनि 60% भूकम्प प्रभावितको बास टहरा र पाल मुनि नै छ। यसबारे खास यथार्थ बुझ्न हामी भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाक पुग्यौं।
जस्तै यहाँ चाहिँ कतिपय घरहरू चाहिँ व्यक्ति विशेषलाई आफ्नो सोच चाहिँ आफै म आफ्नो घर आफै बनाउन सक्छु भन्ने खालको मान्छेको लागि चाहिँ मापदण्ड चाहिँ ठिक भयो। तर निम्न स्तरको मान्छेहरू र यहाँको भौगोलिक अध्ययन गर्ने कुनै एउटा प्राधिकरणबाट त्यस्तो मान्छे पनि खटेर पठाएन होइन, किनभने यहाँको भौगोलिक बारेमा पनि त अध्ययन गर्नुपर्ने अवस्था हुन्छ, कतिपय मान्छेको जग्गै छैन होइन। त्यस्तो अवस्थाहरू चाहिँ प्राधिकरणबाट अलिकति केयरलेस भयो जस्तो लाग्छ।
भूकम्प जाने बित्तिकै प्राविधिकहरूले चाहिँ भूकम्प मापदण्डको घर बनाउनु भनेर भूकम्प प्रस्ताव नै सूचनाहरू जस्तै कार्यक्रमहरू तालिमहरू आइदिएको भए सबैले घर चाहिँ भूकम्प मापदण्ड नै बनाउँथ्यो होला। जुन धेरै ढिलो भएको कारणले चाहिँ प्रायः जस्तो धेरैको घर मापदण्ड बाहिर नै भइसकेको छ, बनाइसकेको छ। त्यो घरलाई भत्काएर फेरि मापदण्ड बनाउनु त धेरै खर्च लाग्छ नै।
भूकम्प गएको बुधबार 3 वर्ष पुरा भएको छ। 2072 साल वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर जुन भूकम्प गएको थियो, त्यस पश्चात पुनर्निर्माणको काम के कसरी अगाडि बढिरहेछ यो 3 वर्षको दौरानमा? हुन त सरकारले मोटामोटी पुनर्निर्माणको काम 50% भन्दा बढी काम भइसकेको भनेर दाबी गरिराखेका छन् एकातिर। अर्कोतर्फ हामी रिपोर्टिङको क्रममा विभिन्न जिल्ला जाँदाखेरि ठ्याक्कै त्यो उल्टो देखिन्छ। र यति बेला हामी गोर्खाको लाप्राकमा आइसकेका छौँ र लाप्राकका यहाँ जुन भूकम्प पीडितहरू छन् उनीहरूलाई गैर आवासीय नेपाली सङ्घ NRNA ले गुप्सी पाखामा घर बनाउने काम सुरु गरिसकेको छ। त्यो घर बनाउने काम सुरु गरेको पनि मोटामोटी 3 वर्ष पुरा भइसक्यो, तर पनि यो लाप्राकवासीले आजसम्म घर पाउन सकेको छैन र बाध्य भएर 2072 साल वैशाख 12 गते जसरी लाप्राक ध्वस्त भएको थियो, त्यही ध्वस्त ठाउँमा त्यही ध्वस्त भएको घरमा टेको लगाएर बसेको पनि 3 वर्ष भइसक्यो।
र यो ठाउँमा केही यो लाप्राकका केही सर्वसाधारण यहाँ भेला भएका छन्, उनीहरू के भनिराखेका छन् त्यस सन्दर्भमा हामी यहाँ लाप्राकवासीसँग बुझ्ने प्रयास गरिराखेका छौँ। तपाईँको नाम?
नमस्ते, मेरो नाम लालबहादुर गुरुङ, स्थानीय। अहिले म यहाँ एउटा मेडिकल चलाएर बसिरहेको छु। निकै नै कठिन छ हजुर, के भन्ने। अब हामीले भूकम्प गए पश्चात छिटोभन्दा छिटो हामीले चाहिँ पुनर्निर्माणका कार्यहरू चाहिँ चालु होस्, राम्रो घर बनेर चाहिँ राम्रो ठाउँमा बस्न पाओस् भनेर चाहिँ आशा गरेका थियौँ। तर पनि त्यो भइरहेको छैन। किनभने हाम्रो गाउँ यस्तो ठाउँमा छ कि जुन चाहिँ एकदम डेन्जर जोन भनेर पहिल्यै घोषणा गरिसक्नु भएको छ होइन। यो रातो स्टिकर टालिसकेपछि वास्तवमा यहाँ चाहिँ बस्नु नहुने ठाउँ हो यो। तर पनि हामीले यहाँ गाउँलेहरू सबै मिलेर चाहिँ माथि गुप्सी पाकामा जुन याना रानेले घर बनाइरहनु भएको छ, त्यो घर कहिले सम्पन्न हुने हो त्यो कसैलाई पनि थाहा छैन। अरू गाविसमा चाहिँ यो हाम्रो गाउँमा पनि 3 लाख बजेट दिएर चाहिँ पुनर्निर्माणको कार्य सुरु गरिदिनु भएको भए सायद उहाँहरूले हाम्रो गाउँलेहरूले आफैले चाहिँ घर आफ्नै तरिकाले बनाउँथ्यो होला, एउटा राम्रो सुरक्षित ठाउँ खोजेर बनाउँथ्यो होला। तर त्यो हुन सकेन र आफ्नै भएको अलिअलि लगानी पनि आफ्नै अलिअलि सुरक्षित रहेको पैसाले पनि अहिले चाहिँ पुनर्निर्माण गरेर चाहिँ यही पुरानै गाउँमा पनि उहाँहरूले घर बनाएर बस्न बाध्य भएका छन्।
धन्यवाद।
धन्यवाद।
वास्तवमा भन्ने हो भने लाप्राक अहिले पनि टेकोमा नै जुन वैशाख 12 गते भूकम्प गयो त्यस पश्चात टेकोमा नै अलिकति माथि उठेको त छ, तर त्यो टेको कति बेला भत्किने हो त्यसको कुनै ग्यारेन्टी छैन। भूकम्प गएको 3 वर्ष भयो, पुनर्निर्माणको काम सुस्त गतिमा गुप्सी पाखामा एनआरएनएले अगाडि बढाइराखेको छ। अझै यतातिर यहाँ जुन यहाँ सर्वसाधारण भेला हुनुभएको छ, यहाँ केही महिलाहरू रहेछ, उहाँहरूसँग कुरा गर्दैछौँ।
एनआरआईले घर बनाइदिन्छु भने अब कहिले बनाइदिन्छ फिक्सै छैन। बनाउनु त बनाहा, अब पाउँछ कि पाउँदैन त्यही दुःख छ जनताहरूलाई, त्यही छ अब दुःख। खोइ कति कहिलेसम्म बनाइसकिदिन्छ त्यो चाहिँ थाहा छैन।
यो घर त पुरै डेन्जर जोनमा छ नि, यहाँ बस्नु हुँदैन यो ठाउँमा, थाहा छ यो कुरा?
त्यो त थाहा छ भनेछ सबैले भन्न त। अब त्यो भने नि अब कहाँ जानु त, अन्त जाने ठाउँै छैन, बसाइ अन्त सार्नु भएन, अब अन्त सार्ने ठाउँै छैन। अब गुप्सी डाँडामा माथि गुप्सी डाँडामा घर बनाइदिए पनि अब कहिले बन्छ कहिले बन्छ थाहै छैन, फिक्स छैन, पाउँछै पाउँदैन त्यो पनि थाहा छैन।
अब मेरो छोरा उहाँ भिरमा परेर छ, यो चिन्ता चेतना अब रात दिन अब त्यति हाँसु छाडेर छ बुवा आमा चाहिँ। त्यो अब घरको के मिसो यता उता के हामी निदो नभएर त्यस्तै रोएर उयो छ भनौँ न हेर, यो ल्याउँछ त्यो ल्याउँछ यो निदो हुन्छ भनेर त्यो कुरा गर्नुभयो त अहिलेसम्म यहाँ हुनु पनि सक्छ कि भन्ने आशा थियो।
किन अब पहिरो जान लाग्यो भने त अब भाग्नु पऱ्यो नि, के गर्ने, कता कता ठाउँ अब मूल्य छ त्यहाँतिर भाग्नु पऱ्यो। जाम त कहाँ जाने त खोइ, माथि जाम भने अब त्यहाँ त्यस्तै हो, अब घरै बन्द भएको छैन है। अब यतातिर कता ठाउँ हेरेर अब त्यतातिर तयार हुनु पऱ्यो नि।
धैर्य गर मात्रै भन्छ, धैर्य गर मात्रै 3 वर्षसम्म हामीले धैर्य गरिसक्यो, अझै पनि कति वर्ष लाग्ने कुनै कुरा गर्दैन। पहिला चाहिँ अब हाम्रो गाउँमा चाहिँ यसरी नै तपाईँको चाहिँ घर मात्रै बनाइदिन्छु तपाईँहरूको भनेर एनआरएन छिर्नुभयो। पछि चाहिँ तपाईँको चाहिँ अब ढुङ्गा गिटी अनि अहिले चाहिँ काठ भनेर चाहिँ कुराहरू आएछ। अब हामी एउटा भूकम्प पीडितलाई चाहिँ अब तपाईँहरूले चाहिँ अब के गर्न आएको खै मलाई त केही बुझ्नै सकेको छैन। अब हामी चाहिँ अहिलेसम्म 3 वर्षसम्म चाहिँ यो घर चाहिँ कहिले निर्माण हुन्छ भनेर आशमा बस्यो। अब त आश पनि मरिसक्नु लाग्यो, घर त बन्दैछ, कहिले बन्ने हो थाहा छैन।
एक वर्षमा कम्प्लिट गर्छु, 8 महिनामा कम्प्लिट गर्छु त्यस्तो भन्ने कुराहरू चलिरहेको थियो अथवा भनिरहेको पनि थिए, तर वास्तवमा अहिलेसम्म बनिसकेको छैन। हामीले धेरै दुःख पाइसकेको छ कि यो 3 वर्षको अन्तरालमा हामी तल कि माथि तपाईँको त्यहाँ घर कम्प्लिट नहुँदाखेरि यो पुरानो बस्तीमा फर्केर पनि फेरि हामी एउटा टहरा बनाएर बस्नुपर्ने बाध्य छ। हिउँद लागिसक्यो, बर्खा लागिसक्यो, पानी चुहिन्छ, एकदमै समस्या छ हामीलाई। सकभर छिटोभन्दा छिटो यो घर चाहिँ सम्पन्न अथवा कम्प्लिट गरिदियो भने हामीलाई अलिकति सहज हुन्छ कि भन्ने आशा चाहिँ गरिराखेको हो, तर अहिलेसम्म त्यो भइसकेको छैन।
धेरै धेरै धन्यवाद। वास्तवमा हेर्ने हो भने जुन यो यहाँ जुन लाप्राकका सर्वसाधारणहरू छन् उनीहरू भनिराखेका छन् कि जुन एनआरएनएले गुप्सी पाखामा जुन घर बनाइरहेको छन् अत्यन्त सुस्त गतिमा काम भइराखेको छ भनेर उनीहरू भनिराखेका छन्।
माथि हामी सरकारबाट त बस्नु हुन्न भनेर भन्नुहुन्छ, तर त्यहाँ घर नसकिन्जेलसम्म यहाँ बस्नु अवस्था भइसकेको छ। हामी भूकम्प गएर पनि 3 वर्षसम्म बितिसकेर धेरै दुःख भोग्नुपर्ने हामीले जुन भूकम्प जानुभन्दा भूकम्प गइसकेपछि धेरै दुःख पाइसक्यो। हाम्रो बच्चाहरू हुनुहुन्छ।
पासी घाँस भइरहेछ। हामीले कतै त माथि बस्दा नि हुँदैन, तल बस्दा नि हुँदैन। अब सरकारले भन्नुहुन्छ अब तल बस्नु हुँदैन, तल एकदम जोखिम छ भन्नुहुन्छ। अनि अब माथि घर बनाएकै छैन, माथि गएर बस्ने कहाँ? अनि त्यही भएर यहीँ अब घर झुपडी भए नि बनाउँदैछ। अब के गर्ने, बस्नै पर्यो।
भूकम्पको चाहिँ यो 3 वर्ष एकदमै दर्दनाक र एकदम भनौँ न पीडादायक नै भयो। किनभने जुन धेरै ठाउँमा जुन चाहिँ इपिसेन्टर यही ठाउँ भएको हुनाले नि अन्त ठाउँमा जुन चाहिँ भूकम्पको चाहिँ प्रतिरोधात्मक घरहरू चाहिँ बनिसकेको छ, तर हाम्रो चाहिँ जुन अहिले चाहिँ रनिङ भइरहेको छ यो एनआरएनको प्रोजेक्ट, त्यसका कारणले गर्दाखेरि किनभने त्यो एउटा ठुलो आफै पनि एउटा चाहिँ ठुलो इन्टरनेसनल एउटा चाहिँ ठुलो प्रोजेक्ट भएको कारणले गर्दा नि त्यसलाई चाहिँ समयमै बनाउन सकिरहेको छैन भनौँ न, सम्पन्न गर्न सकिरहेको छैन, किनभने धेरै कारणहरू छन् त्यसको। अनि अर्को के हो भने चाहिँ जुन भूकम्प 72मा गए पनि अहिलेसम्म हामीलाई चाहिँ भूकम्पको चाहिँ समस्याले हामीले छोडेको छैन। भूकम्पको चाहिँ जुन घर राम्रोसँग नबनेको कारणले चाहिँ भूकम्प नै हो भनेर भान भइरहेछ हामीलाई चाहिँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हो, वास्तवमा हेर्ने हो भने लाप्राकवासीका लागि जुन एनआरएनएले घर बनाइराखेको छ त्यो ढिलाइ भइराखेका छन्। त्यसकारण एनआरएनएले पनि त्यो घर समयमै सम्पन्न गर्नका लागि ध्यान दिनुपर्छ।
हो दर्शकवृन्द, भूकम्प पछिको पुनर्निर्माणमा केन्द्रित छौं आज। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अनुसार अहिले सम्म 70,09,180 सँग अनुदान सम्झौता सम्पन्न भएको छ। पहिलो किस्ता 6,97,075 जनालाई वितरण गरियो भने दोस्रो किस्ताको लागि 3,75,703 प्रमाणीकरण गरिएको छ। त्यस्तै तेस्रो किस्ताको लागि प्रमाणीकरण गरिएको संख्या रहेको छ 1,22,323। अहिलेसम्म 4,38,861 घर निर्माणाधीन छन् भने 1,42,337 घरको निर्माण सम्पन्न भएको छ। र यसै विषयमा हामी यथार्थ बुझ्न दोलखा र सिन्धुपाल्चोक पनि पुगेका थियौं।
बिनाशकारी भूकम्प गएको बुधबार 3 वर्ष पूरा भयो। त्यसले दिएका शारीरिक एवं मानसिक चोट बिस्तारै कम हुँदै गएका छन्, तर भत्किएका भौतिक संरचनाको पुनर्निर्माण भने अत्यन्तै सुस्त गतिमा छ। एकातिर सरकारी राहत नै प्रभावकारी छैन, अर्कोतिर सरकारले निजी आवास पुनर्निर्माणका लागि अनुदान उपलब्ध गराए पनि अनुदान मात्रै लिने तर घर नबनाउनेको संख्या बढी देखिएको छ। निजी आवास निर्माण गर्न सरकारसँग अनुदान लिएर पनि आधा भन्दा बढीले घर बनाएका छैनन्। पहिलो किस्ता लिने धेरै भए पनि घर निर्माणले तीव्रता नपाउँदा दोस्रो र तेस्रो किस्ता पाउने थोरै छन्। भूकम्पको अनुदान लिएर बनेका निजी आवास न घर न गोठ जस्ता देखिएका छन् कैयौं। अनुदान लिएर बनेका कतिपय घर त बस्न लायक समेत छैनन्। घर नढलिकनै पनि मौका छोपेर अनुदान लिनेहरू पनि कम छैनन्। त्यसैले कतिपय संरचना अनुदान पचाउनकै लागि मात्रै र देखाउनकै लागि मात्रै बनाइएका पनि छन्। भूकम्प पछिको पुनर्निर्माणको यथार्थ बुझ्न हामी दोलखा पनि पुग्यौं।
यता गाउँतिर जान्ने बुझ्नेलाई सोधेको अब आउँछ आउँछ भन्छन्, त्यो पनि त्यसो भन्दा भन्दा आश गर्नु भर नपर्नु भइसकेको छौँ सर। हामीलाई त्यत्तिकै कटेरमा त्यत्तिकै जस्ताको चिसोमा बसिरहेछौँ।
हाम्रो सँगै घर लडेकी सर, अब अरूले 3 लाखसम्म पाए, हामीले चाहिँ 50,000सम्म पाएन। अनि अब त्यतिखेर घर नाप्न आउँदाखेरि नि अब सबैको एकैचोटि नापेको थियो, हाम्रो पनि नापेको थियो, अरूको आउने हाम्रो चाहिँ नआउने, त्यो कसरी गर्यो त्यस्तो, त्यो किन भयो? अनि त्यति गर्दा नि अब हामीलाई गुनासोमा नाउँ टिपाऊ भने गुनासोमा नापेर नाउँ पनि टिपायौँ।
त्यति गर्दा नि हाम्रो नाउँ पनि आएन। अनि अहिले फेरि नि अब गुनासोको आउँछ भन्नुभयो, अनि फेरि अब गाउँपालिकामा गएर नाउँ टिपायौँ, अनि त्यहाँ अहिले नापेर लगेको छ, आउँछ भन्नुहुन्छ। भन्न चाहिँ अब त्यो आउँछ कि आउँदैन, त्यो किन आउँदैन, दियो भने सरकारले सबैलाई दियोस् होइन, दिँदैन भने कसैलाई नदियोस्। हामी 10-15 जनालाई छुट्याएर के गर्छ होइन, कि दियो भने सम्मान गरोस्, नभए नगरोस्। सबै भूकम्प पीडित हो, पायो भने सबैलाई सम्मान गर्नु पर्यो, नभए नगर्नु पर्यो।
दोलखामा पुनर्निर्माण गर्ने क्रममा 366 विद्यालय निर्माण गर्नुपर्नेमा 300वटा निर्माण भइरहेका छन् र 56वटा विद्यालयको निर्माण सम्पन्न भएको छ। स्वास्थ्य चौकी 37वटा निर्माण गर्नुपर्नेमा 31वटा सम्पन्न भएको छ र 6वटाको निर्माण कार्य बाँकी छ। ऐतिहासिक पुरातात्विक सम्पदा 21वटाको निर्माण भइरहेको छ। पुनर्निर्माणका लागि 96% अनुदान सम्झौता समेत भइसकेको छ। यता सबैभन्दा बढी मानवीय क्षति भएको जिल्ला सिन्धुपाल्चोकको झनै भयावह अवस्था छ। सरकारी तथ्याङ्कलाई आधार मान्ने हो भने भूकम्पमा परी जिल्लाभरिमा 3573 जनाको मृत्यु र 5106 जना घाइते भएका थिए। त्यस्तै 86,210 घर परिवारले भूकम्पमा परी घरबार गुमाएका छन्, जसमध्ये 78,537 घर सरकारी लाभग्राहीको सूचीमा छन् र 14,447 जनाले गुनासो दर्ता गराएका छन्। अर्कोतर्फ कतिपयसँग जग्गाको लाल पूर्जा नभएका कारणले गर्दा अहिलेसम्म घर बनाउन नसकेको गुनासो स्थानीयसँग छ।
मेरो यो नयाँ पुरानो बजार बाखोर भन्ने ठाउँमा थियो, त्यहाँ चाहिँ भाँसियो, अलि भुइँचालोले घर भत्काइदियो, त्यस भएर त्यहाँ बस्नु हुने उपयुक्त भएन। अनि यो नयाँ बस्ती भन्ने ठाउँमा चाहिँ अलिकति बस्नु राम्रो भएको हुनाले यहाँ हामी आयौँ, तर त्यत्तिकै आएको होइन। सरकारले नि त्यतिखेर अलिकति समथर जग्गामा बस्नु हुने ठाउँमा गएर सुरक्षित ठाउँमा बस्नु भनेर उतिर भन्नुभयो टिभीमा। अनि हामी यहाँ आफै आएर घडी शरीर खनेर यत्रो संरचनाहरू तयार गऱ्यौँ, बस्यौँ। फेरि यतिखेरसम्म सरकारले व्यवस्थापन गरेन, व्यवस्थापन भएन, राजनीतिक दलले पनि केही गरिदिएको छैन। अनि घरेरी नभएकै कारणले हामीले घर बनाउन सकेका छैन।
40 घरधुरीको लाल पूर्जा छैन, केही पनि लाल पूर्जा नभए राज्यले सम्झौता नगर्दै नै भयो। अनि अहिलेसम्म 40 घरधुरीको सम्झौता भएको छैन, केही पनि छैन। अहिलेसम्म टहरामा ठिक छ, 40 घरधुरी पनि टहरामै छौँ र अधिकांश सबै यो वडावासी जति सबै टहरामै छौँ अहिलेसम्म। यो टहरा पनि अब खाली ठाउँमा यहाँ सार्वजनिक जग्गा थियो र नजिकमा कुनै साथीहरूको लाल पूर्जा पनि छ, यहाँ चाहिँ लाल पूर्जा छ। त्यो नजिकको सार्वजनिक जग्गामा चाहिँ अहिले हामी आफैले बनाएर, यो कसै कुनै सङ्घ संस्थाले सहयोग गरेको होइन, यो आफैले बनाएर हामी यहीँका जनताले, स्थानीय जनताले नै तयार गरेर यो बस्ती बसालेर बसेका छौँ। र तत्कालै अब लाल पूर्जा नभइकन अब सम्झौता पनि राज्यले गरिदिने कुरो भएन, गरिदिएको पनि छैन। र हामी राज्यबाट पाउने जुन भूकम्प पीडितले पाउने राहतबाट हामी वञ्चित छौँ।
यसरी हेर्ने हो भने गएको 3 वर्षमा भूकम्प पीडितले कष्टपूर्वक आफ्नो जीवन बिताए टहरामा। तर सरकारी पुनर्निर्माणको पारा हेर्दा अझै कति दिनसम्म भूकम्प पीडित टहरामा बस्नु पर्ने हो त्यसको कुनै टुङ्गो छैन। त्यसकारण अहिले जे जसरी पुनर्निर्माणको काम भइरहेको छ त्यो तीव्र गतिमा हुनु आवश्यक देखिन्छ।
हो, दोलखा र सिन्धुपाल्चोकमा पनि पुनर्निर्माणको काम त भइरहेको छ, तर गति निकै सुस्त छ। भूकम्पपछि पुनर्निर्माणको गति निकै सुस्त हुँदा धेरै पीडितको बास अझै पनि पाल र टहरामै छ। कामदारको अभावदेखि निर्माण सामग्रीको मूल्य अत्याधिक हुँदा पीडित झन पीडामा छन्। प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, आज हामी भूकम्प भएको 3 वर्ष बित्दा पुनर्निर्माणको अवस्था देखाइरहेका छौं। हामी भूकम्प पीडितको यथार्थ बुझ्न गोर्खाको लाप्राक हुँदै बारपाक पुग्यौं अनि सिन्धुपाल्चोक र दोलखाका भूकम्प पीडितको अवस्था के छ भन्ने जान्न उनीहरूलाई पनि भेट्यौं। त्यसपछि उनीहरूका समस्या र गुनासो लिएर हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरण पुग्यौं।
भाषण र प्रतिबद्धता जति नै भए पनि पुनर्निर्माणको गति निकै सुस्त छ। हुन त राष्ट्रिय पुनर्निर्माण प्राधिकरण पुनर्निर्माणलाई गति दिन लागिरहेको छ, तर उसको प्रयासले आशातीत सफलता प्राप्त गर्न सकेको छैन। भूकम्पबाट बढी प्रभावित गोरखा, सिन्धुपाल्चोक, दोलखाका प्रभावितलाई भेटेपछि हामीले पुनर्निर्माण सुस्त हुनुको कारणबारे स्थानीय स्तरमा काम गरिरहेका सरकारी अधिकारीलाई जिज्ञासा राख्यौं। गैर आवासीय नेपालीको तर्फबाट काम गरिरहेका इन्जिनियर भन्दै थिए, भौगोलिक कठिनाई र मौसमको कारण पुनर्निर्माणले गति लिन नसकेको हो।
समस्या त तपाईँको भौगोलिक हिसाबमा हेर्ने भयो, यहाँ एक एक्सट्रिमली समस्या छ तपाईँको ट्रान्सपोर्टेसन मेटेरियल्स ट्रान्सपोर्टेसनमा एक्सट्रिमली समस्या छ। अब अहिलेको तपाईँले वेदर एकैचोटि तपाईँको यहाँ 4-5 वटा वेदर चेन्ज देख्नुहुन्छ। अहिले पानी पर्छ, अहिले घाम लाग्छ, अहिले असिना पानी हुन्छ। त्यही कारणले यहाँ तपाईँको कन्स्ट्रक्सन काम एज अ प्लानिङ गरेको अनुसार हाम्रो यो काम चाहिँ लगभग तपाईँको 50% चाहिँ एक्सट्रिमली क्यान्सलै हुन्छ वेदरको कारणले गर्दा। अनि ट्रान्सपोर्टेसनमा तपाईँको एक्सट्रिमली ब्लकेज हुन्छ। तपाईँको पानी पर्ने बित्तिकै तपाईँको अब यो गाडीहरू भयो भनेको टाइममा आउनु नसक्ने, अनि ट्रान्सपोर्टेसनको क्रममा तपाईँको यो हामीले मगाएको सिमेन्टहरू, रिबारहरू टाइममा आउनु नपुग्ने हुनाले कन्स्ट्रक्सनमा अलिकति एफेक्टै परेको छ।
उनको जवाब सुनेपछि हामी गोरखा स्थित पुनर्निर्माण प्राधिकरण प्रमुखलाई भेट्न गयौं। उनी भन्दै थिए, पुनर्निर्माणलाई गति दिन हामी हाम्रो संगठनको संरचना नै परिवर्तन गरी काम गरिरहेका छौं।
अहिले अब गोर्खाको अहिले काम फास्ट ट्र्याकको लागि गर्नलाई प्राधिकरणले हाम्रो सङ्गठन संरचना चेन्ज गरेको छ तत्काल। अब हामी तिनवटा अफिस मार्फत, एउटा तपाईँ शिक्षाको छ, स्कुलतर्फको शिक्षाको लागि छुट्टै एउटा अड्डा हुन्छ, जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा भनेर राखेका छौँ। एउटा चाहिँ तपाईँको भवनतर्फ हुन्छ, एउटा अनुदान वितरणको, तिनवटा अफिसको सङ्गठन संरचना स्वीकृत भइसकेको छ। त्यो मार्फत काम अब शीघ्र अगाडि बढ्छ।
भनेपछि हिमाली भेगमा चुनौती अझै छ पुनर्निर्माणमा?
हिमाली भेगमा चुनौती भन्नाले सबभन्दा मेन त्यहाँको अब मान्छेको अलि आवजातमा अलिक समस्या बढी बढी भइरहेछ। कर्मचारी त्यहाँ नबस्ने, त्यहाँको जनताको त्यो निर्माण सामग्री नपाउने, र त्यहाँ चाहिँ अब हामीहरूले पनि चाँडो चाहिँ जान नसकेको हुनाले समस्या भएको, त्यसलाई पनि अब समाधानको तर्फ लागिरहेछौँ।
उनको थप भनाइ थियो, अनुसन्धानपछि लाभग्राहीको नयाँ सूची पनि निकाल्दैछौ। गोर्खाको बारेमा बुझेपछि हामी दोलखातिर लाग्यौं, जहाँ हामीले भेट्यौं दोलखा स्थित पुनर्निर्माण प्राधिकरणका प्रमुखलाई। दोलखामा पुनर्निर्माणको अवस्थाबारे हाम्रो जिज्ञासामा उनको जवाफ थियो,
खास गरी सबै क्षेत्रको पुरा हुन सक्छ भन्ने मलाई लाग्दैन, तर पनि खास गरी निजी आवासतर्फ बनाउन चाहनेहरूले 2075 आषाढभित्र बनाउन सक्ने अवस्था वातावरण क्रिएट गरिएछ। त्यस्तै विद्यालयतर्फ पनि त्यही अनुसारको व्यवस्थापन मिलाइया छ र पुरातत्वतर्फ चाहिँ अलिकति कस्तो स्थिति छ भने अब कारिगरहरू त्यही अनुसार चाहिने, निर्माण सामग्री पनि विशेष खालको चाहिने, त्यो कारणले गर्दाखेरि केही नहुन सक्ला हैन, नत्र भने अरू कुरामा चाहिँ सकिने सम्भावना छ। सकिने सम्भावनाले भन्नाले सबै 100% सकिने कुरा त यो पुनर्निर्माण सकिँदैन। हेर्नुहोस्, यो हामी पाकिस्तानमा हेर्न सक्छौँ, इरानको भुइँचालोको अवस्था हेर्न सक्छौँ, त्यहाँ पनि सकिया छैन अहिले पनि है। त्यस कारणले गर्छु भन्ने मान्छे बाहिर बस्नुपर्ने अवस्था छैन, अब रहँदैन।
उनको थप भनाइ थियो, निजी आवासको पुनर्निर्माणको विषयलाई लिएर गुनासो आएका छन्, त्यसलाई सम्बोधन गरी अघि बढ़िरहेका छौं। पुनर्निर्माणले सोचे अनुसार गति लिन नसक्नुमा बारम्बारको राजनैतिक हस्तक्षेप अनि सरकारी निकाय बीचको समन्वय अभाव नै हो। त्यसकारण समस्याको समाधान गरी अघि बढ्नुको विकल्प छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण ढुक्क छ आफ्नो काम सक्नेमा र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका जिल्ला शाखाहरू पनि भनिरहेका छन्, हामीहरूले सक्दो काम गरिरहेका छौं। हुन त राजनैतिक खिचातानीको शिकार भएको पुनर्निर्माण प्राधिकरण सुरुवाती समयमा कानूनी अलमलमै रह्यो, जसले गर्दा एकातिर पुनर्निर्माणले गति लिन सकेन, अर्कोतर्फ पीड़ितको घाउमा मलम लाग्न ढिला भयो। अब कुनै अलमल बिना आफ्नो बाँकी काम सम्पन्न गर्न सक्नुपर्छ। सरकारी निकायबीच समन्वय कायम गर्दै अघि बढ्नुको विकल्प छैन। हवस् त दोलखा स्थित संवाददाता र सिन्धुपाल्चोक स्थित संवाददाताको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि पुनर्निर्माणकै बाँकी प्रसंग सहित उपस्थित हुनेछौं।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।